कोनिचिवा, नमस्ते। आज चाहिँ हामी नयाँ भिडियोको साथ हैन लेसन 15 को हामी च्याप्टरमा छिरिसकेको छौँ है। लेसन 15 को चाहिँ अब हामी चाहिँ अब हाम्रो चाहिँ पाठ सुरु भयो हैन। त्यही फर्म मैले जस्ट अघिल्लो भिडियोमा पढाइसकेँ। अब चाहिँ हाम्रो पालो छ यस भिडियोमा चाहिँ लेसन 15 को पालो छ। लेसन 15 लाई चाहिँ दाइजिउ गोखा भन्ने गर्छ हैन। लेसन 15 मा चाहिने चाहिँ हामीलाई चाहिँ इसेन्सियल वर्ड मिनिङ चाहिँ यति नै हो है। अब यो वर्ड मिनिङ पनि अब तपाईहरुले अब लगभग जापानी भाषा पढिसकेको विद्यार्थीहरूले र पढ्नुभएको विद्यार्थीहरूले चाहिँ प्रायः जसो मिनिङहरू पनि बुझिसक्नु भएको छ जस्तो लाग्छ अनि यस बुझिसक्नु भएको छ हैन। त्यही पनि म यसलाई नेपालीमा चाहिँ बुझाउने प्रयास गर्छु है त। अब यसमा चाहिँ मास फर्ममा यहाँ ओकी, अब हेर्नुहोस् यहाँ ओकी मास छ है। ओकी मास चाहिँ यो चाहिँ खास गरी चाहिँ यसको चाहिँ दुईटा मिनिङ लाग्न जान्छ है। यो मास फर्मको चाहिँ ओकी मास हैन। ओकी मास भनेको चाहिँ यो चाहिँ हाम्रो जस्तै ओकिरु हैन, एउटा ओकिरुदेखि पनि ओकी मास बन्छ है। एउटा चाहिँ ओकिरुदेखि पनि यता ओकी मास बन्छ, अर्को चाहिँ ओकुदेखि पनि ओकी मास बन्छ है। त्यही भएर चाहिँ अब यो ओकी मास चाहिँ मास फर्ममा लाँदाखेरि चाहिँ के अरे ओकुरुको पनि ओकी मास हुन्छ हैन, अनि ओकुको पनि ओकी मास हुन्छ। म दुइटै बुझाइदिउँला है त। अब चाहिँ ओकी मास भनेको चाहिँ यो चाहिँ भप्टुको लिस्टमा पर्छ, ओकु भनेको चाहिँ यो भगवानको लिस्टमा पर्छ हैन। अनि भप्टु हुँदाखेरि चाहिँ केही गर्नु परेन, रुलाई काटेर के लाउने त मास लाउने, अनि ओकी मास हुन्छ। अनि भगवानको चाहिँ यो भगवान हुँदाखेरि कु चाहिँ केमा जान्छ त किमा जान्छ, अनि के लाइन्छ मास लाइन्छ, अनि ओकी मास हुन्छ है। तर चाहिँ हामीले चिन्दाखेरि चाहिँ यसको खान्जी हैन, अब खान्जीको भिडियो पनि म पछि बनाउँछु, सबै बनाउँछु है त। यसको खान्जीदेखि चाहिँ हैन यो उठ्नु हो कि यो राख्नु हो भनेर हामीले अलग्गै छुट्याउन सकिन्छ। तर यहाँ चाहिँ ओकी मास डाइरेक्ट मास फर्ममा छ, त्यही भएर दुइटै सिकाइदिएको है त। अब यो ओकी मास भनेको चाहिँ एउटा चाहिँ उठ्छु हुन्छ, अर्को चाहिँ के हुन्छ त राख्छु भन्ने मिनिङ बुझिन्छ है। अब के भयो त यो हैन, यो चाहिँ एउटा चाहिँ उठ्छु भन्ने मिनिङ बुझिन्छ, अर्को चाहिँ के बुझिन्छ त राख्छु भन्ने मिनिङ बुझिन्छ है त। राख्छु भन्ने मिनिङ बुझिन्छ है त। इङ्ग्लिसमा चाहिँ ओकीमास भनेको चाहिँ टु गेट अप, अर्को चाहिँ टु किप, राख्नु भन्ने मिनिङ बुझिन्छ है त, राख्छु। त्यसै गरी अब अर्कोमा जाउँ। अर्कोमा जाँदाखेरि चुकुरी मास हैन। चुकुरी मास भनेको चाहिँ पकाउँछु अथवा बनाउँछु है, हैन, पकाउँछु अथवा बनाउँछु भन्ने मिनिङ बुझिन्छ है। अनि यसको चाहिँ डिक्सनरी फर्म चाहिँ है, डिक्सनरी फर्म चाहिँ के हुन्छ त चुकुरु हुन्छ है। चुकुरु भनेको चाहिँ पकाउनु अथवा बनाउनु, चुकुरी मास भनेको चाहिँ पकाउँछु अथवा बनाउँछु भन्ने मिनिङ बुझिन्छ। यो कुन क्रिया हो त? यो भवान हो हैन। भवन हुँदाखेरि चाहिँ रु केमा जान्छ, रिमा जान्छ, अनि मास लाइन्छ, अनि यसरी चुकुरी मास भएको है। चुकुरी मास भनेको के भयो त अब पकाउँछु अथवा बनाउँछु भन्ने मिनिङ बुझिन्छ है। त्यसै गरी उरीमासमा जाउँ। उरीमास भनेको बेच्छु हैन, उरीमास भनेको बेच्छु हैन। यसको डिक्सनरी फर्म चाहिँ के हुन्छ त उरु हुन्छ है। उरु भनेको चाहिँ बेच्नु, उरीमास भनेको चाहिँ बेच्छु है। कुन क्रिया हो त यो? यो भवान हो हैन। भवान हुँदाखेरि चाहिँ हैन यसको मास फर्म चाहिँ केमा, रु चाहिँ रिमा जान्छ, अनि के लाइन्छ मास लाइन्छ, अनि उरीमास हुन्छ है। यसरी उरीमास बन्छ है। उरीमास भनेको के हो त बेच्छु भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी सिरिमास, सिरिमास भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ टु नो, नेपालीमा चाहिँ थाहा पाउँछु भन्ने मिनिङ बुझियो है त। अब यसको सिरिमासको डिक्सनरी फर्म चाहिँ के हुन्छ त सिरु। सिरु भनेको चाहिँ थाहा पाउनु, सिरिमास भनेको चाहिँ थाहा पाउँछु भन्ने मिनिङ बुझिन्छ। कुन क्रिया हो त यो? यो चाहिँ भिवान हो। अनि भिवान हुँदाखेरि रु चाहिँ केमा गयो त रिमा गयो, अनि मास लाइन्छ, अनि सिरिमास हुन्छ। सिरिमास भनेको के हो त थाहा पाउँछु भन्ने मिनिङ बुझिन्छ। इङ्ग्लिसमा चाहिँ के हो त टु नो भन्ने मिनिङ बुझियो। अर्कोमा छ सुमिमास। सुमिमास भनेको चाहिँ बस्छु हैन, कहाँ बस्नुहुन्छ भन्छौँ नि, जस्तै म दमकमा बस्छु, म काठमाडौँमा बस्छु, हो त्यो बस्नु यानि कि भूगोलमा उपस्थिति हुनु क्या, बस्नु हैन। अब सुमिमासको डिक्सनरीमा के हुन्छ त?
सुमु हुन्छ है। सुमु भनेको चाहिँ बस्नु भयो, सुमिमास भनेको चाहिँ बस्छु। यो कुन क्रिया हो त? यो भिवान हो। अनि भिवान हुँदाखेरि मु चाहिँ केमा लाने? मिमा लाने अनि मास लाउने, अनि सुमिमास हुन्छ। सुमिमास भनेको के हो त? लिभ, LIVE live होइन, बस्छु भनेको। Where do you live? I live in Damak भन्छु नि, हो त्यो वाला लिभ है यो। बस्छु, भूगोलमा बस्छु भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ केन्क्यु सिमास। केन्क्यु सिमास भनेको चाहिँ यो चाहिँ भर्ब थ्री हो है। यसको चाहिँ केन्क्यु सुरु हुन्छ है, केन्क्यु सुरु हुन्छ। डिक्सनरी फर्म चाहिँ केन्क्यु सुरु भनेको चाहिँ होइन शैक्षिक के अरे रिसर्च गर्छु है त होइन। केन्क्यु सुरु भनेको के हो त? रिसर्च गर्छु। केन्क्यु सिमास भनेको के हो त? रिसर्च। केन्क्यु सुरु भनेको रिसर्च गर्नु, केन्क्यु सिमास भनेको के हो त? रिसर्च गर्छु भन्ने मिनिङ बुझिन्छ। अनि यो चाहिँ अनि यसको चाहिँ मास लाँदाखेरि सुरु जहिले पनि केमा हुन्छ त? सिमासमा हुन्छ, त्यही भएर केन्क्यु सिमास हुन्छ है। अनि केन्क्यु सिमास भनेको के हो त? रिसर्च गर्छु भन्ने मिनिङ बुझिन्छ, रिसर्च गर्छु भन्ने मिनिङ बुझियो है त। अर्कोमा जाउँ सिरियो। सिरियो भनेको चाहिँ कागजपत्र है। कागजपत्रलाई के भन्छ त? सिरियो भन्छ। इङ्ग्लिसमा चाहिँ डाटा अथवा मेटेरियल्स, डाटा अथवा मेटेरियल्सलाई के भन्छ त? सिरियो भन्छ। त्यसै गरी अर्कोमा जाउँ कातरोगु। कातरोगु भनेको के हो त? क्याटलग। क्याटलगलाई के भन्छ त? कातरोगु भन्छ है। यो क्याटलग भनेको जस्तै अब हामी केही अब सामानहरू किन्दाखेरि, जस्तै मोबाइल किन्दाखेरि मोबाइलमा सानो क्याटलग दिन्छ नि होइन, हो त्यो क्याटलग के भन्छ त? कातरोगु भन्छ है। त्यसै गरी जिकोकु यो, जिकोकु यो भनेको के हो त? टाइम टेबल होइन, यानि कि नेपालीमा चाहिँ समय तालिका भन्छ है। जिकोकु यो भनेको के हो त? समय तालिका, टाइम टेबल। त्यसै गरी फुकु, फुकु भनेको लुगा, लुगालाई के भन्छ त? फुकु भन्छ। त्यसै गरी सेहिन, सेहिन भनेको प्रडक्ट, प्रडक्टलाई के भन्छ त? सेहिन भन्छ है। माल सामानलाई के भन्छ त? सेहिन भन्छ। अर्कोमा जाउँ सफुतो भनेको के हो त? सफ्टवेयर, सफ्टवेयरलाई के भन्छ त? सफुतो भन्छ काताकानामा। अर्कोमा जाउँ केजाई, केजाई भनेको चाहिँ इकोनोमी, इकोनोमीलाई के भन्छ त? केजाई भन्छ। नेपालीमा त्यसलाई चाहिँ अर्थशास्त्र भन्छ। त्यसै गरी स्याकुसियो, स्याकुसियो भनेको चाहिँ के हो त? म्युनिसिपल अफिस, नेपालीमा चाहिँ यसलाई चाहिँ नगरपालिका भन्छ। नगरपालिकालाई के भन्छ त? स्याकुसियो भन्छ। इङ्ग्लिसमा चाहिँ म्युनिसिपल अफिस भन्ने गर्छ। अर्कोमा छ कोको भनेको चाहिँ सिनियर हाई स्कुल है। सिनियर हाई स्कुललाई के भन्छ त? कोको भन्छ, यानि कि +2 लेभलको विद्यार्थीहरूलाई चाहिँ कोको भन्छ। त्यसै गरी हा इस्या, हा भनेको दाँत, इस्या भनेको डक्टर, त्यही भएर दाँतको डक्टर भन्ने मिनिङ बुझिन्छ। यो चाहिँ के हो त? डेन्टिस्ट होइन। डेन्टिस्टलाई के भन्छ त? हाइस्या भन्छ, यानि कि दाँतको डक्टर। त्यसै गरी डोकुसिन, डोकुसिन भनेको सिङ्गल है, सिङ्गल यानि कि अनम्यारिड होइन। अनम्यारिड मान्छेहरूलाई के भन्छ त? डोकुसिन भन्छ होइन। म सिङ्गल छु होइन, मैले विवाह गरेको छुइनँ, म सिङ्गल छु, वातासी वा डोकुसिन देश, म सिङ्गल छु भन्ने मिनिङ बुझियो है त। त्यसै गरी सुमिमासेन भनेको चाहिँ एक्सक्युज मी होइन, एक्सक्युज मी अथवा सरी भन्ने मिनिङ बुझिन्छ। यसको चाहिँ दुईवटा मिनिङ लाग्छ है, एक्सक्युज मी अनि सरी भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी रेन्सु सी, प्र्याक्टिस सीमा जाउँ। मिन्नासान, मिन्नासान भनेको चाहिँ सबैजना है, सबैजनालाई के भन्छ त? मिन्नासान भन्छ। लेडिज एन्ड जेन्टलमेन भनेको के हो त? मिन्नासान। त्यसै गरी खाइमा जाउँ, खाइवा भनेको कन्भर्सेसन है त। अब ओमैदासीमास, ओमैदासीमास भनेको चाहिँ के हो त? सम्झिनु होइन। इङ्ग्लिसमा के हो त? रिमेम्बर, इङ्ग्लिसमा चाहिँ रिमेम्बर होइन। ओमैदासीमास भनेको चाहिँ सम्झिनु है। यसको चाहिँ डिक्सनरी फर्म चाहिँ के हुन्छ त? ओमोइदासु हुन्छ है त। ओमैदासु भनेको सम्झिनु, ओमैदासीमास भनेको चाहिँ सम्झिन्छु होइन। कुन क्रिया हो त यो? यो चाहिँ भिवान हो। भिवान हुँदाखेरि सुकेमा गयो त सीमा गयो अनि मास लाइन्छ, ओमोइदासीमास हुन्छ है, रिमेम्बर होइन। आजभन्दा 10 वर्ष अगाडि, 5 वर्ष अगाडि एउटा केटी पटाएको थिएँ होइन, लभ परेको थियो, अहिले त्यो केटीसँग ब्रेकअप भयो होइन। अनि अहिले के छ त प्रेजेन्ट कन्डिसनमा त्यो केटीलाई चाहिँ ओमाइदासीमास गर्छु क्या, त्यो केटीलाई चाहिँ म रिमेम्बर गर्छु भन्ने मिनिङ हुन्छ, यसरी लाउने हो। अर्कोमा जाउँ, इरासैमास। इरासैमास भनेको चाहिँ होइन, इरासैमास भनेको चाहिँ यो चाहिँ इमास, इमासको के हो त यो पोलाइट फर्म हो, यो पोलाइट फर्म यानि कि रेस्पेक्ट फर्म है। इरासैमास भनेको के हो त इमासको चाहिँ पोलाइट फर्म हो। जस्तै फर इक्जाम्पल सेन्से क्युसिचुनी इमासका भन्नु छोडेर सेन्से क्युसिचुनी इरासैमासका भन्दाखेरि राम्रो हुन्छ। यो चाहिँ लास्टै पोलाइट फर्म है, यो त इमासको रेस्पेक्ट फर्म हो होइन। इरासैमास भनेको नै इमास भनेको मिनिङ त एउटै हो, तर चाहिँ इरासैमास भन्दाखेरि चाहिँ अलिकति आफूभन्दा ठुलो मान्छेलाई चाहिँ होइन एकदम धेरै इज्जत दिएर बोल्ने शब्द हो यो इरासैमास। त्यसै गरी अर्को छ निप्पोनबासी। यो निप्पोनबासी अरू केही होइन, ओसाकामा भएको एउटा प्लेसको नामलाई के भन्छ त निप्पोनबासी भन्छ है। ओसाकामा भएको एउटा ठाउँको नामलाई के भन्छ त निप्पोनबासी भन्छ। अनि मिन्नानो इन्टरभ्यू, मिन्नानो इन्टरभ्यू भनेको चाहिँ यसै होइन, नेपालीमा चाहिँ सबैजनाको इन्टरभ्यू भन्ने मिनिङ बुझिन्छ। यो अरू केही होइन, यो चाहिँ एउटा चाहिँ टिभी प्रोग्रामको के हो त यो नाम हो है। टिभी प्रोग्रामको के हो त यो नाम हो। त्यसै गरी डेन्सी जिसियो भन्छ। डेन्सी जिसियो भनेको चाहिँ इलेक्ट्रोनिक डिक्सनेरी भन्ने मिनिङ बुझिन्छ है। यो इलेक्ट्रोनिक डिक्सनेरी मसँग छ है, काठमाडौँमा छ, राखेको छु मैले, अहिले पनि छ है। अनि त्यो चाहिँ अब खान्जीहरू बुझेन भने, केही वर्ड हिरागाना काताकाना केही वर्डिङ बुझेन भने त्यहाँ हामीले टाइपिङ गरेर सानो ल्यापटप टाइपको हुन्छ, त्यहाँ टाइपिङ गरेपछि सरलसँगले चाहिँ यसको मिनिङहरू सबै होइन, तपाईँले के सर्च गर्नुहुन्छ सबै त्यसको मिनिङहरू त्यहाँ स्क्रिनमा आउँछ। त्यसलाई के भन्छ त डेन्सी जिसियो भन्छ है। डेन्सी जिसियो भनेको के हो त इलेक्ट्रोनिक डिक्सनरी। यसरी नै हाम्रो चाहिँ लेसन 15 को पनि होइन वर्ड मिनिङको भिडियो सकिन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो गोजाइमासु।